आजको मौसम
हेलो गुड मर्निङ साथीहरू सबैजनालाई यो नयाँ भिडियोमा स्वागत छ है।
नयाँ सुरु भइसक्यो। ल ठिक छ।
सन्तोष मावो भ्लगमा स्वागत छ। अब हामी चाहिँ अहिले कहाँ जाँदैछौँ भन्दाखेरि सस्पेन्सन आइदिउँ क्या हो। ल सस्पेन्समा छ यो चाहिँ अहिले, यो कुरा भरे अन्तिमसम्म भिडियो हेर्नु होला, थाहा पाउनुहुनेछ साथीहरू। त्यस्तै छ। अब हामी चाहिँ यहाँ यो एउटा ल आज चाहिँ हामी अब दाई, अब हाम्रो डिएन दाई, हाम्रो आदरणीय दाई हुनुहुन्छ, हाम्रो सबैभन्दा सिनियर दाजु। आजको चाहिँ हाम्रो उहाँ अभिभावक हो है, अभिभावक हो। अब उहाँ चाहिँ अहिले ब्याट्री चार्ज गर्दै हुनुहुन्छ। यो फेरि डाइट चाहिँ झोलामा भुँडीमा चाहिँ डाइट नभएपछि उकालो हान्नु गाह्रो हुन्छ।
एनर्जी एनर्जी
तपाईँलाई त्यो डायलग थाहा छ नि दाजु?
छ।
डाइट चाहिँ त झोलामा बोकेको चाहिँ कहाँबाट उकालो हान्न सकिन्छ भनेको होइन तपाईँले?
जब उकालो आयो होइन, अब खाने बेलामा चाहिँ झोला बोकेर हिँडिरहेको थियो हो। ए भोक लागिरहेको छ, कहाँ ओर्लेर खाने अब हो समस्या।
हो हो।
तलै खाउँ भनेको भए त खाइन्थ्यो, साथीहरूले पनि भनेन होइन।
अनि डाइट हो हो नि।
अहिले चाहिँ हामी अब बेलैमा
आज चाहिँ बेलामा डाइट चाहिँ टक्कसँगले आफ्नो ठाउँमै हानेर अब डाइट लगाएपछि त उकालो हान्ने हो नि त होइन, मजाले।
एकदम
मलाई दाइले भन्नुभयो
अनि के छ कैलाश ब्रो,
ए
को होला भनेर भनेको त हाम्रो
के छ आज, कति एक्साइटेड छ हौ?
आज त पुरै फुल नै हो,
भाइ नै रहेछ नि हो।
फुल।
फुल जोसमा छु कि म आज।
तर लास्टै तिम्रो अनुहार लास्टै चम्किया छ त, यसो के को कारण हो?
आज केही कुछ हुन्छ जस्तो लाग्यो। यो त साइकलिङै हो।
Oh my God, fair lovely लाग्यो भने राम्रो देख्छ त यार।
साइकलकै कमाल भन्नुपर्छ यसलाई।
ल ठिक छ। यो भाइको चाहिँ नाम के अरे? भाइको नाम पनि थाहा छैन मलाई थाहा छ।
मेरो प्रतीक चाम्बल।
ए प्रतीक चामलिङ राई।
हजुर।
उसको चाहिँ आजदेखि पत्रे साइक्लिङ ग्रुपमा चाहिँ न्वारन भएको छ है साथीहरू, आजदेखि जोइन भएको छ।
नौरन।
अब सायद यो दिन चाहिँ उसले बिर्सिँदैन कहिले पनि होइन,
बिर्सिन्न।
बिर्सिनु हुँदैन।
हजुर।
र सङ्घर्षको दिनहरू बिस्तारै सुरुवात भएको छ उसको, बिस्तारै अब अगाडि बढ्छ केटो। अब उसलाई चाहिँ अब हामी एक्सी खेलाडी बनाउने योजना छ। अब ऊ साइकल कुदाउनु कति सक्छ हेर्नु बाँकी छ अब अलिकति पावर होइन, कल्कीसँगै कुदाउनुपर्छ उसलाई चाहिँ। अनि हाम्रो भाइ के छ आज, कतिको
एकचोटि रेस
हेलो दाइ, एकदमै दाइ, यो चाहिँ मेरो आफ्टर 15 इयर्स पछाडि हो है दाइ।
एक्साइटेड हुनुहुन्छ? हो
अनेस्टली भन्नुपर्दाखेरि होइन, म एराउन्ड क्लास 9-10 मा हुँदा निस्केको थिएँ, त्यहाँबाट म राजारानी गएको छुइनँ क्या। यहाँनिर ठ्याक्कै
भनेपछि एउटा त ऐतिहासिक कुरा पो रहेछ आज, ऐतिहासिक दिन पो रहेछ त आज।
एकदमै दाइ, एकदमै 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 मलाई एकदमै मैले photo भिडियोमाहरूमा चाहिँ देखिरहेको थिएँ।
भनेपछि तपाईँ 15 वर्ष पछाडि आज जाँदै हुनुहुन्छ। ओ my God.
अब एकदमै नयाँ अपडेट अब राम्रो एउटा क्रिएसन भएको छ अरे त्यहाँनिर भनेको सुनेको छु, देखेको पनि छु, तर ठाउँमै चाहिँ पुगेको छैन।
हो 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 हो।
अब पहिला चाहिँ हेर्दा चाहिँ अब साधारण थियो हामी जाँदा त, त्यस्तो साह्रो अब व्यापक तरिकाले बनाएको थिएन। अहिले चाहिँ अब देख्दाखेरि सबै भएको छ जस्तो देखेको छु।
बनाएको थिएन।
Let's see.
अहिले चाहिँ निकै राम्रो छ। जस्तै अब हाम्रो मोरङमा पनि अहिले अब जस्तै पर्यटकीय ठाउँहरू होइन, अब राजारानी भयो, अहिले एकदमै पछिल्लोमा।
हजुर दाइ,
ल हाम्रो भाइ चाहिँ यहाँ अब पेट पूजा गर्दै हुनुहुन्छ होइन।
एकदमै दाइ,
अनि तपाईँ चाहिँ आज के आइटम दिँदै हुनुहुन्छ?
म यो एकदमै दाइ डमराको, त्यो पनि आगोमा,
आगो
ए आगोमा हो यो
उसिनेको पनि होइन, पोलेको है दाइ, पोलेको है आगोमा।
पोलेको?
त्यहाँ एकदमै ठ्याक्कै
हो हो। यसको टेस्ट कस्तो रहेछ? एकदम मिठो छ?
एकदम मिठो छ। यो चाहिँ मेरो पहिलो यहाँनिर अब खाजा खुवाइ हो होइन।
हो।
उहाँहरूको पसलको नाम मैले ठ्याक्कै हेरिनँ, I'm sorry for that होइन, तर पनि
पसलको नाम माहोर के छ हौ?
के भयो आन्टी पसलको नाम हजुरको?
ए हाम्रो चिया पसल पो रहेछ हौ।
सुना खाजा घर।
ए सोना खाजा घर है।
यहाँ आएर चाहिँ तपाईँहरूले यो पोलेको डमराको रोटी खानु है, एकदमै तागतिलो होइन। हामी उकालो चढ्नुको लागि चाहिँ एकदम बेस्ट हुनेछ,
हो ठिक छ ठिक छ। ल
एनर्जी।
ट्राई गर्नु होला।
यसलाई लोड गरौँ है।
ट्राई गर्नु एकदम एकदम लोड गर्दैछु।
अब एकचोटि खाएर हल्का रिभ्यू दिनुहोस् त। कस्तो बबालै मिठो छ? रोटी मिठो कि सब्जी मिठो हो तपाईँको?
याक्सा गुम्बा पनि मिसिएको हुन्छ दाइ, अलिअलि मिसिएको रहेछ, मलाई गन्ध आयो क्या
यासा गुम्बा पनि छ क्या यहाँनिर? यासा गुम्बाकै सब्जी दिन्छ त, त्यहीबाट तागत दिन्छ यसले चाहिँ। अनि दाइ अगाउनु भयो घर?
एकदम।
अहिलेलाई अब ठिक्क भएको छ है।
अलिक लोड गरौँ दाइ, उकालोमा त फेरि आधी घन्टा हान्यो भने त भोक लागिहाल्छ नि फेरि।
अनि फेरि अब माथि गएर फेरि दिनुपर्छ नि त।
माथि त फेरि होटल छैन नि बिचमा त,
होइन, केही पाउँदैन अनि के पाउँछ उहाँ
जङ्गलै मात्रै छ दाइ त्यहाँ।
हो र?
अलि लोड गर्नु त्यही त भने, तपाईँ अलि दुईवटाले मात्रै अगाउनु भएन जस्तो लाग्छ मलाई
ठिकै छ, बिचबिचमा खाउँला, बिचबिचमा के केहरू खाउँला न, भइहाल्छ।
तिन ठाउँ तिन ठाउँ। ल भन पारिपट्टि गएर। ल होइन कैलाश भाइ त लास्ट चाहिँ आमा चमकदार त के हो यो अनुहार त, अनि
यसो यो साइकलिङकै राज हो।
कति खुसी छ यार आज। ल र प्रतीक चामलिङ राई, यो भाइको पनि युट्युब च्यानल छ, नाम के अरे?
हजुर हजुर, Another vlog.
एनोदर के अरे?
एनदर भ्लग छ, त्यो पनि च्यानल सब्सक्राइब गरिदिनु होला। हाम्रो सानो खुसी यता कान्छ भाइलाई पनि भाइरल बनाइदियो भने भाग हो यार, लजायो भाइ।
भाइरल
ल यस्तै छ। अब हामी अलिक खाजा नास्ता खाएर अगाडि बढ्नेछौँ है साथीहरू। ल हाम्रो लागि चाहिँ थुक्पा बन्दैछ होइन। अब यो के को मासु बहिनी? कुखुरा। कुखुरा। यहाँ हाम्रो साउनी बहिनी चाहिँ एकदमै राम्री छन् है, एकदम मिठो बनाउँछिन् होइन। लजाएर तर भुतुकै रहेछ क्यामेरा देखेपछि लजाएर भुतुकै। अनि यता बडा साउनी, उहाँ ठुलो साउनी हुन्छ, उहाँलाई पनि चिया पकाउँदै हुनुहुन्छ।
ठुलो साउनी चिया पकाउने हो।
चिया पनि के हो, छाली छाली छ त मजाले। चिया चाहिँ मिठो बनाउनुहुन्छ क्या, धेरै मान्छे आउँछ त्यहाँ चिया खान।
मिठै हुन्छ होला, चिनी लगाएपछि त गुलियो हुन्छ।
ल मिठो चिया।
अब खिचिहाल्नु, बोर्ड पनि खिचिदिनु म।
अब होइन, तपाईँ यहाँको साउजी हो?
हजुर नमस्कार, welcome to मेरो चाहिँ सोना खाजा घर।
ए लु, तपाईँको होटलको नाम भनिदिनुहोस् त।
हजुर हजुर, यहाँ चाहिँ एकदम शुद्ध है, यहाँनिर ड्रिङ्क स्रिङ्क नपाउन, यहाँ चाहिँ एकदम सादा।
सोना खाजा घर है। हजुर हजुर, सादा सादा हो। ल एकदमै भने सुहाले भनेको सुनिहाल्नुभयो। अब यो चाहिँ माथि समला जाने बाटैमा छ, यता यो लेटाङको यहाँ एउटा ऊ पनि छ, रहेछ सोना खाजा घर। सोना खाजा घर हाम्रो साइकल यहाँ छ। ल अब हामी चाहिँ यहाँ अब ब्याट्री चार्ज गरिसकेपछि अगाडि बढ्ने हो। सोना खाजा घर। यहाँ चाहिँ
अङ्कल अङ्कल यो पनि पाइन्छ रोटी र यो।
मात्ने चिज चाहिँ पाइएन। ल ठिक छ, ड्रिङ्क छैन है। ल उहाँ चाहिँ के हो, छाली छाली खाँदै हुनुहुन्छ। ल
ल ल ल,
यो छाली चाहिँ भाइले अब अर्डर गरिसक्यो है।
छानी छानी खाइन्छ है दाइ हौ, छाली
ल छानी छानी छाली खाने। त्यो छाली निकालिदिनुहोस् त साउनी दिदी हाम्रो राइडर भाइलाई।
छाली छानी छानी खाने हुन्छ।
अँ ऊ छाली खाने अरे भाइ, डर हुनु पऱ्यो नि त हौ।
साँच्चै नै बोट पनि खिचिदिनु पर्छ है।
अँ बोर्ड खिचिदिउँ, अब उहाँहरूको विज्ञापन हुन्छ होइन। यो छाली चाहिँ खाने हो भाइले। अब यो अर्डर भइसक्यो, अब उहाँले निकालिदिँदै हुनुहुन्छ है। ल हाम्रो थुक्पा पनि बन्दैछ। ल गाइज, आज चाहिँ हामी पथरी टोली खाजा नास्ता चट्ट खाइसकेर हामी एकदम रमाइलोमा आज हामी कुनै प्रेसर कुनै हतार बिन्दासमा हिँड्दैछौँ है। फेरि मौसमले लास्टै साथ दिएको छ अहिलेसम्म, हेर्नु त पुरा तपाईँको होइन, घाम पनि लागेको छैन, बादलले छ्याप्प छोडिदिएको छ है।
साथी ढुक्कै हो दाइ।
आज हाम्रो टाइम हो दिउँसोभर, बेलुका 9 बजी घर पुग्यो भने हुन्छ। आज चाहिँ हाम्रो टाइम हो है। आज चाहिँ हामी ल 5जना आएका छौँ, 5जना। अब अरू साथीहरूलाई पनि धेरै धेरै सम्झाएको छौँ हामीले, धेरै सम्झाएको छौँ।
हातमा
अब हामी उकालो जाँदैछौँ, हामी चाहिँ त्यो माथि डाँडा पुग्नुपर्ने हो। अब त पुग्छौँ, तर आज मौसम पनि ठिक छ, पानी पनि परेको छैन, घाम पनि लागेको छैन, आनन्द छ। ल हेलो गाइजहरू, अब पछाडिबाट गाइज भन्नु मिलेन, गाह्रो भयो नि। तर हाम्रो मिलन भाइको साइकल चाहिँ बबालै देखाएको छ यार।
फाल्गुनन्द चोक गाइस,
फागुनन्द चोक यहाँ रहेछ, अनि फागुनन्दको भित्र शालिग पनि रहेछ, एकदमै राम्रो लाग्यो यो चाहिँ। हाम्रो यात्रा एकदमै आज चिलमा बिस्तारी आनन्दले बढिरहेछ है।
मौसम बवाल छैन है,
मौसम पनि दामी छ भाइ आज, मौसम पनि राम्रो छ होइन।
यो मौसमले त होइन,
अँ शीतल छ क्या, घाम पनि छैन पानी पनि छैन होइन, ढुक्क भयो।
बवाल भइरहेको छ।
यो कुकुरहरू चाहिँ के साह्रो तर बढी हो, फिल्डमा छ हौ यिनीहरू आनन्दले चिलमा छ।
कुकुर पनि फिल्डमै छ अनि फिल्डमै छ।
यो अघि मैले 7 6-7 जना हुन्छ होला भने चाहिँ
5जना भयो। यता हो भाइ हो, त्यहाँ ओह्रालो छैन। ए हो त हो त, हिँड भाइ हिँड, यता ओह्रालो भाइ ओह्रालो। अब हामी यहाँ ओह्रालो लाग्छौँ, हिँडौँ भाइ। दाइ हिँड्नु, बिस्तारै हिँड्नुहोस्। त ब्रेक कस्तो छ तपाईँको? उहाँ तल साह्रो भएन उत्रिनुहोस् है दाइ, जबरजस्ती नलागे त्यहाँ फेरि अप्ठ्यारो छ, लडिन्छ। ल हामी यहाँ चाहिँ ओह्रालो लाग्छौँ। यात्रा हाम्रो रमाइलै छ, जिन्दगी यस्तै हो होइन, कहिलेकाहीँ दुःख सुख ओह्राली उकाली सबै अब बिहोर्नु पर्यो होइन। त्यहाँ ब्रेकले थामेन उत्रिनु हुन्छ दाइ। यो ब्रेक त खत्रै करायो त हौ। दियो दाइ उत्रिनुहोस्, अलिक गाह्रो हुन्छ होला त्यो ब्रेक थाम्दैन जस्तो दाइको।
अन्त अनै गरिने रहेछ नि त
हो र
अहिले पो।
हुन्छ, यो पुल त सानो पनि छ, सानो चाहिँ। जानुहोस् त अगाडि, म यहाँबाट भिडियो हान्नु भनेको।
एउटा स्वाट्ट बनाइहाल्छु ल भाइ।
ल ल के हो कैलाशको किन अड्क्यो यस्तो पिसाब आयो यहीँमा फेरि मर्नै आयो। ल यस्तै छ। अब हामी यहाँ साथीभाइ यहाँ जाँदैछन्, देख्दैन के हो। ल यहाँ चाहिँ भिडियो बनाउनुकै लागि भए पनि हामी यसरी हिँड्दै बिस्तारै जानेछौँ। अब एकदमै होइन साइकल कुदाएपछि मनमा आनन्द लिने खालको।
भाइ
ल हामी आइँदैछ, उहाँ साथीहरू अगाडि हुनुहुन्छ होइन।
एकदम मोबाइल चाहिँ मजाले पक्रिनु पर्ने हुन्छ यहाँ। One miss then finish.
यो पुल अलिक सानो छ क्या फेरि, यो जस्तै एक थाली दुई थाली छ भने चाहिँ राम्रो हुन्थ्यो, उताबाट एकजना मान्छे आयो भने गाह्रो हुन्छ क्या यहाँ।
हो है।
यो चाहिँ अलिकति पहिला बनाउँदाखेरि गल्ती कमजोरी भएकै हो, अब के गर्नु त होइन, तर यस्तै भइगयो। फेरि बनाउन बजेट कहाँ ल्याउने। ओहो खोला त आज यस्तो दामी आएको छ यार, तर आज खोला सफा चाहिँ रहेनछ है। ल गाह्रो भयो भाइ।
मलाई यो त
ल एकदमै यो ठाउँहरू हेर्न सक्नुहुन्छ, वारिपारि। आज फेरि कस्तो राम्रो खुलेको ठाउँ क्या, खुलेको यता माथि समलाहरू लास्टै खुलेको रहेछ हेर्नु त।
बवाल छ।
ओहो यता सबै मजाले खुलेको छ क्या।
आज म एकदम फ्री गर्दै हिँड्ने।